नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। अशेष र म यहाँको सामु आइसकेका छौँ र अशेष तिमीलाई दर्शन नमस्ते।
गुड मर्निङ समीर, सबैजनालाई पनि नमस्कार, गुड मर्निङ। र आज तिमीले भनिहाल्यौ, आज त हामीले भन्नै पर्छ शनिबारको दिन एकदम रमाइलो घमाइलो बिहानीको एक्सपेक्ट गर्दैछौँ। बिहान 6:40 सूर्योदय भइसकेको छ र आज पनि 5:08 सूर्यास्त हुनेछ। दिन कस्तो छ समीर? अलिअलि चिसो चिसो छ, हिजो बादल पनि लाए जस्तो भयो, पानी पर्छ कि भन्ने हल्ला कहाँ कहाँ छ, के छ प्लिज भन।
आज पनि हिजो जस्तै मौसम जाडोको मौसम, हल्का केही बादल सहितको दिन, तर भनेको मतलब घाम बादल घाम बादल त्यो मध्यका केही जिल्लाहरूमा त्यो देखिन्छ भने बाँकी जिल्लाहरूमा घमाइलो दिन हुन्छ र तापक्रम घट्ने क्रम जारी छ र बिहान काठमाडौँको तापक्रम आज 7.5 डिग्री थियो, 7.5 डिग्री सेल्सियस र दिउँसो 19 देखि 20 को हाराहारीमा रहनेछ। यानि कि दिन चिसो चिसो भइरहेछ, बिहान र बेलुकी झन्झन चिसो। आफूलाई राम्रो लुगा लाउनु होला, ध्यान दिनु होला स्वास्थ्यको लागि, तर रमाइलो पनि गर्नु होला। आशिष,
रमाइलोको कुरामा समीर, आज विभिन्न रमाइला कुराहरू पनि भइरहेछन्। आज हाम्रो कार्यक्रम पनि रमाइलो हुनेवाला छ, तर आज अलिकति ट्राफिक सम्बन्धी एउटा स्पेसल हामीले तपाईँलाई अलर्ट राखेको छौँ। त्यो अलर्ट पनि आज हेरिहालौँ। केही विशेष ठाउँहरूमा ट्राफिक सम्बन्धी एउटा विशेष सूचना।
यो चाहिँ आशिष के भन्दाखेरि आज साइक्लिङ साग सम्बन्धी साइक्लिङ इभेन्ट छ आज। त्यसले गर्दाखेरि रिङ रोड आसपास विशेष गरी कलङ्की एरियामा चाहिँ नि तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ नि त्यहाँ अहिले देखाएको स्क्रिनमा अनुसार चाहिँ तपाईँहरूले ध्यान दिनु होला र जुन जुन ठाउँ देखाएको छ त्यहाँ चाहिँ नि तपाईँहरूले बिहान 7देखि 11सम्म ध्यान दिनु होला।
7-11 बजीसम्म यो म्याराथन दौड
सबै देखाइहाल्यो। र यो सँगसँगै अशेष साग चलिरहेको छ, सागको लेटेस्ट तालिका हेर्न मन छ नि तिमीलाई?
हेर्न मन छ, किन नहुने, पक्कै पनि हेरिहालौँ।
के छौँ हामीहरू होइन, दोस्रो छौँ क्या हामी त्यो पनि हेरिहालौँ, त्यो पनि हेरेर दर्शकलाई इन्ट्रेस्ट लाग्न सक्छ। भनेपछि दोस्रोमा छौँ हामीहरू नि त,
दोस्रोमा छौँ अहिलेसम्म, राम्रैसित दोस्रोमा छौँ, तर स्वर्णमा पनि भारतले चाहिँ एउटा अग्रता लिइसक्यो। तर त्यो स्वाभाविक पनि थियो समीर, हामीले भारतलाई अहिले जित्न सक्ने इन्फ्रास्ट्रक्चरको हिसाबले, गेमको हिसाबले, जनसङ्ख्याको हिसाबले हामी केसैमा पनि सक्दैनौँ, तर तैपनि नेपाली खेलाडीहरूको एकदमै राम्रो प्रदर्शन र विशेष गरी महिलाहरूको।
त्यो हुनु नै थियो एकदमै। र मैले अहिले राम्रो छ पदकहरू ल्याइरहनु भएको छ भने खबर त आइसक्यो। 50% भन्दा बढी त महिलाको छ ल्याउनेहरू मध्येमा, खेलाडीमा महिला पुरुषभन्दा बढी महिलाले ल्याएको भन्ने कुरा छ। र त्यति भन्दै आज एकदमै महत्त्वपूर्ण, आज महत्त्वपूर्ण दिन पनि छ, नागरिक उड्डयन दिवस हो। त्यसको बारेमा भनिरहनु परेन। त्यो नागरिक उड्डयन भन्दा साथै हामीहरू विभिन्न किसिमबाट हाम्रो हवाई यात्रादेखि लिएर एयरपोर्ट सबै भनेर बुझ्छौँ र त्यसको पनि आज स्पेसल दिवस हो। सबैजनालाई शुभकामना भन्न चाहे अशेष। र गेस्टलाई चिनाइहाल्नु क्या, आज हाम्रो महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ।
प्लिज चिनाइहाल।
अहिले मैले सुरु गरिहालेँ, दर्शन नमस्ते पनि भनिहालेँ अघि अशेषलाई। र आज हामीसँग राजेश पायल राई हुनुहुन्छ। अहिले हामीले सानो आजको बेलुकाको कार्यक्रमको तालिका हेर्छौँ। तालिका हेर्न साथै हामी उहाँलाई लिएर तपाईँहरूको सामु फेरि प्रस्तुत हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोला, तालिका हेरिहालौँ आजको कार्यक्रम। अब यी त भए आजका कार्यक्रमहरू अशेष। अब हामीलाई आज हतार के छ भन्दाखेरि गेस्ट यति रमाइलो हुनुहुन्छ भने अब अरू कुरामा किन ध्यान दिउँ, कार्यक्रम हेर्दै गर्नुहोला बेलुका। तर अहिले राजेशजीलाई welcome गर्न चाहेँ। नमस्कार, हाम्रो कार्यक्रममा यहाँलाई फेरि पनि दुई हात जोडेर नमस्कार, दर्शन नमस्ते।
दर्शन नमस्ते, दर्शन नमस्ते।
राजेशजी, तपाईँले आउँदा आउँदै भन्नुभएको थियो तपाईँलाई एकदम सबभन्दा गाह्रो भने नै बिहानको उठ्न गाह्रो भनेर होइन, तपाईँको डिरेक्टरले पनि भन्नुभयो।
हो,
अब यो बानी खास कसरी भयो, यो बिहान गाह्रो बानी?
म एकदमै बिन्दास मान्छे हो कि हरेक चिज एडजस्टमेन्ट पनि हो मेरो सबभन्दा राम्रो नराम्रो पक्ष भनेको जहाँ पनि म एडजस्ट घुलमिल हुन सक्छु। अनि साथीभाइसँग खाउने पिउने बस्ने गफ गर्ने गर्दा गर्दै यो लेट नाइटको ह्याबिट भयो, त्यसपछि उठ्ने त कुरै भएन। त्यो अब भएको मैले घाम नदेखेको 15-20 वर्षै भइसक्यो बिहानको, आज देखेँ तपाईँहरूको कारणले खुसी लाग्यो।
त्यही त, तपाईँ त्यस्तो अब जे पनि ढिलो उठ्नुहुने मान्छे हामीसँग छिटो आइदिनु भयो, तपाईँले हामीलाई महत्त्वपूर्ण भन्ने ठानेर आइदिनु भयो, हामीलाई एकदम खुसी लागेको छ।
हजुर
र एउटा कुरा तपाईँलाई के सोध्न चाहेँ भन्दाखेरि, जस्तो अहिले तपाईँले भन्नु नि, एउटा कुनै समय चाहिँ तपाईँले खाने साथीहरूसँग खाने पिउनेले गर्दाखेरि तपाईँले त्यो बानी लाग्यो भनेर, तर एउटा गजब कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि, अब एउटा तपाईँको पुरानो एउटा यादगारबाट सुरु गरौँ न।
हजुर
तपाईँ एक समयमा पेय पदार्थ चुरोट खुब धेरै मात्रामा सेवन गर्नुहुन्थ्यो, त्यो बेलाबाट तपाईँ अहिले चाहिँ तपाईँ त्यसको एकदम तपाईँ त्यसमा छुटकारा पाएर तपाईँले एक अगाडि लगाउनु भएको छ, कसरी गर्नुपर्छ, केले तपाईँलाई प्रेरणा दियो?
हो होइन, हरेक चिज जीवन भनेको एक किसिमको ग्रुमिङ रहेछ कि म अहिले 10 वर्षको हुन चाहेर हुँदिनँ र एकैचोटि 50 वर्षको हुन्छु भन्दा पनि हुँदैन। It's means process. त्यो कारणले मैले जति बेला खाएँ र युज गरेँ त्यो चिज, ड्रिङ्क्स या स्मोक युज गरेँ, त्यो लहै लहैमै गरेँ र त्यसको मजा भरपुर पनि लिएँ र अहिले गिल्टी पनि छैन मलाई। मैले त्यो जिन्दगी नगर्नुपर्ने थियो किन त्यो एक प्रकारको जीवन थियो, भोगाइ थियो, त्यो भोगाइबाट आज मुक्त भएको छु। किनकि जीवन धेरै जिउनु छ, हामीले धेरै राम्रो काम गर्नु छ, सृजना छोड्नु छ। त्यो कारणले त्यो चिजले राम्रो गर्छ जस्तो मलाई स्वास्थ्यमा या स्वास्थ्य हिसाबले कुनै पनि क्षेत्रमा त्यसले राम्रो गर्छ जस्तो नलागिसकेपछि मैले निर्णय गरेँ र अहिले म प्राय प्राय अडियन्सहरूमा या समाजमा या गेट टुगेदरमा चाहिँ नपिउनु सल्लाह दिन्छु। फेरि धेरै मान्छेले भन्लान् भक्कु पियो पियो भक्कु युज गर्यो, अहिले आफू छोडेर अरूलाई नखाने सल्लाह दिन्छन् भन्छ। तर मेरो व्यक्तिगत राय लिनुहुन्छ भने चाहिँ त्यो नलिनु नै बेस रहेछ भन्ने चाहिँ अहिले जीवनले निर्णय गरिसकेको छ र त्यो चिज छोडेको छु अहिले।
यसैमा म थपेँ, जस्तो तपाईँले अब आफ्नो मानसिक रूपमा त म यो नराम्रो हो भनेर छोड्नुभयो, तपाईँले शारीरिक रूपमा के फरक महसुस भएको छ?
हजुर हो।
यो तपाईँले धेरै लामो समयसम्म यो रक्सी नखाँदाखेरिको अहिले कस्तो अवस्था छ तपाईँलाई? किन त्यसले मोटिभेट गर्ला नि त अरूलाई।
होइन, गरे राम्रो कि मेरो एउटा व्यक्तिगत कारणले हरेक मान्छेले रक्सी छोड्छन् भनेदेखि त धेरै राम्रो हो त्यो, र नखाने सल्लाह पनि दिन्छु म। धेरैले मेरो एउटा सजेस्ट लिनु पनि भएको छ र कतिले नखानु पनि भएको छ र त्यो यो नखाने बित्तिकै अत्यन्तै राम्रो हुन्छ, जीवनयापन हुन्छ त भन्दिनँ, किनभने म आम not ठोकुवा दिने, म वैज्ञानिक होइन, म पण्डित होइन, म हात तर यसले मेरो व्यक्तिगत जीवनमा राम्रो गरेको छ। हेल्थको विषयमा, मेरो टाइम सेड्युलको रूपमा या आम नजरले देख्ने मलाई त्यो एक किसिमको नजरमा फरक छ। किनभने हामी खाइसकेपछि धेरै चिजहरू रेस्टुरेन्टमा जाँदा, अब त्यो रेस्टुरेन्ट नजानुहोस् भन्दिनँ म, हामी जान्छौँ। अहिले सामाजिक सञ्जालले धेरै मान्छेहरूलाई सजिलो पनि बनाएको छ, अप्ठ्यारो पनि बनाएको छ कि रेस्टुरेन्टमा जाँदा सबैले चिन्नुहुन्छ, एक पेक लगाउँ भन्यो, दुई पेक लगाउँ भन्यो। अब त्यो चिजमा चाहिँ कस्तो हुन्छ भने सहमति हो त्यो। तर धेरै मान्छेले रक्सी खाँदा ए त्यो राजेशपाल हामीसँग बेलुकाभरि रक्सी खाएको भन्नुहुन्छ, फेरि उसको टेबलमा रक्सी नखाइदिउँ कस्तो घमण्डी रहेछ, हामीले त्यत्रो रिक्वेस्ट गर्दा सम्मान गरिरहँदा रक्सी खान बोलाउँदा पनि आएन भन्छ। यो चिजबाट मुक्त पाउनु त्यो चिज छोड्नु नै पर्छ, त्यो व्यक्तिगत जीवन खण्ड भयो। तर स्वास्थ्यको हिसाबमा धेरै चिजहरू, फेरि म रक्सी नखाने मान्छे चाहिँ धेरै बाँच्छ पनि भन्दिनँ, त्यो जीवन कालखण्ड मृत्यु जन्म शाश्वत सत्य भएको कारणले। तर नखाँदा म मेरो व्यक्तिगत चाहिँ म रिफ्रेस भएको छु। आज 7:30 बजे तपाईँहरूको अफिसमा आइपुगेको छु र आम दर्शकहरूसँग यसरी बातचित गर्ने, मेरो मनका कुराहरू राख्ने मौका दिनुभएको छ र त्यो टाइममा म सेड्युल यहाँ आइपुगेको छु। ए फाइदा यस्तो छ, म फ्रेस छु।
तपाईँहरू सोधिहाल्नु, जस्तो तपाईँको परिवार ब्रिटिस गोर्खासँग आबद्ध बुवा, अनि तपाईँलाई तपाईँको अहिले कुरा गरे अनुसार तपाईँको दाजुभाइ पनि सिङ्गर गाउनुहुन्छ, तपाईँ आफै गाउनुहुन्छ, भनेपछि यतापट्टि परिवार चाहिँ ब्रिटिस गोर्खासँग जोडिएको परिवार, एकापट्टि तपाईँ चाहिँ गायक भएर निक्लिनुभयो, परिवार अरू पनि गायक हुँदा हुँदै भनेपछि त्यो तपाईँले त्यो ब्रिटिस गोर्खातिर जानुपर्छ भने तपाईँले कहिले प्रेसर परेन?
हजुर हो हो। मेरो फ्यामिलीमा बाजे पनि ब्रिटिस आर्मीसँग सम्बन्धित, पापा पनि, पापा चाहिँ आफ्टर फेरि पोलिटिक्समा हुनुहुन्थ्यो, खोटाङ जिल्ला चाहिँ विकास समितिको सभापति र पञ्चायतकालीनमा समाजसेवा भन्छु ज्यादा चाहिँ म सेवा गर्नु नै राजनीति हो, नीति हो।
हजुर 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 ए
पापा पनि लाउरे, दाजु लाउरे, दाईको छोराहरू दुइटै लाउरे, एउटा सिङ्गापुरको एउटा ब्रिटिसको। प्रेसर चाहिँ थिएन। पापाले जहिले पनि अलवेज कि राम्रो गर्नु, सत्कर्म गर्नु, भलो गर्नु, आफू भलो जगत भलो भन्नुहुन्थ्यो। प्रेसर थिएन, दबाब थिएन। तर साइला दाई चाहिँ बहुत त्यो ह्याभिङ सिटअप गर्ने ठाउँ हुन्छ त्यो, अनि भारी बोक्ने त्यस्तो चाहिँ साइला दाई रबिन, उहाँ अघि भन्नुभयो गायकमा हुनुहुन्छ, राई नवीन मेरो कान्छा भाइ चाहिँ गर्थ्यो।
हजुर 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 हजुर
मैले चाहिँ खोइ बाई the way किन लडिनँ, किनकि म 9 कक्षामा हुँदादेखि नै गीत सङ्गीत रेडियो नेपालमा गीत गाएको हुनाले गायकतिरै ज्यादा भयो। तर मेरो रेस्पेक्ट लाउरेप्रति अत्यन्त रेस्पेक्ट छ।
हजुर हजुर।
अब गीत सङ्गीतकै कुरा गरेपछि अहिले राजेश पायल राईले गुनगुनाइरहेको, अहिले एकदम त्यो गाइरहेको गीत के छ त आफ्नो, एउटा त्यो सुनिदिउँ न त तपाईँको। आज अब तपाईँसँग यति कुरा गऱ्यौँ।
म मात्रै यस्तो मान्छे छु, सबैले बिन्दास भन्छ, बिन्दासै छु जस्तो लाग्छ मलाई। पार्टिकुलरली त्यो एकदम त्यो ग्रिपमा बस्न सक्दिनँ म। मलाई जे मन लाग्छ म त्यो गर्छु। योजनाबद्ध कहिले पनि काम गर्दिनँ म। सपना पनि ज्यादा बुन्दिनँ, सपना टुट्नु सक्छ, योजना नपुग्नु सक्छ। त्यो कारणले म जे छु जहाँ छु एडजस्टमेन्ट भएको कारणले म जति बेला मन लाग्छ त्यो मेरो मनसँग चाहिँ म खेल्न सक्छु, मेरो मनलाई स्वीकार गर्न सक्छु, म खुसी हुन चाहन्छु, खुसी बाँड्न चाहन्छु। त्यो कारणले अहिले झट्टै आउँदा चाहिँ मलाई असत्यमा सदगमय भन्ने याद आयो। मलाई इन्टरभ्यूमा गाउनु भनेपछि एकदमै झ्याउ लाग्छ। तर
होइन गाउने नै नि, यो त गुनगुनाउनु भन्यो नि त हामीले।
डाक्टर नवलाज लम्सालले लेख्नुभएको र बसन्त सापकोटाले सङ्गीत गर्नुभएको यो शाश्वत सत्य एउटा मानव दर्शन शास्त्र छ। यो गीतमा तपाईँहरूले सुन्नुभएको छ होला। धन हो धन हो तर सत्यको धनमा लाग्छ आगो, धनभन्दा झनै पहिले मनमा लाग्छ आगो, धनभन्दा झनै पहिले मनमा लाग्छ आगो, भए भन्दा भयङ्कर हो, भए भन्दा भयङ्कर असत्यको भए, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय।
वाह, त्यसैले गर्दा होला यहाँलाई राई is king पनि भन्छन्।
Oh my God.
अब हेर्नुहोस्, तपाईँलाई तपाईँको ट्विटर ह्यान्डल सोधेँ, उहाँको सोसियल मिडियाको ह्यान्डल पनि राई is king भनेर नै रहेछ होइन। त्यो यो राई is king भन्ने कुरा भन्ने अब थेगो भन्नु न, यो कसरी सुरु भन्दैन हाम्रो दर्शकहरूलाई?
मैले कहिल्यै पनि चाहिनँ कि सङ्गीतमा जब लागेँ अनि सङ्गीतमा लागिसकेपछि म यो हुनुपर्छ, मलाई यो नामले पुकारिनुपर्छ, यो नाम मेरो उपाधि हो, कहिले मैले काम त्यसरी गरेन। म सिर्फ नेपाली गीत सङ्गीत श्रीवृद्धि, नेपाली गीत सङ्गीत उद्योगको लागि काम गरिरहेको मान्छे हो। नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारसम्म नेपाली सिङ्गरले पुर्याउन सक्छ सक्दैन, त्यो उद्देश्य त्यो किसिमको त्यो लिएर आएको। मलाई राइज किङ भनिदिउन्, मलाई यो फल्ना भनिदिउन्, म गणित हिसाबमा नम्बर 1 सिङ्गर, यो टाइपको मान्छे होइन म। कहिले त्योतिर मेरो लोभ नै भएन। तर यो चाहिँ हो कि मलाई उपाधि धेरै दिनुहुन्छ, कसैले काइला सरकार भन्नुहुन्छ, हो मलाई काइला सरकार भन्छ, कसैले प्रिन्स भन्नुहुन्छ।
ए ओके,
अनि यो राइज किङ चाहिँ बाई the way Kantipur साप्ताहिकको एउटा लेख आएको थियो, प्रमुख मुख पृष्ठ भन्छौँ हामीहरू, फ्रन्ट पेज लाइनमा चाहिँ छ नि, सुभाष ढकाल दाई, विदुर खतिवडाजी इन्टायर टिमले एउटा लेख लेख्नु भएको थियो राइज किङ भनेर। अनि धेरै कि अडियन्सहरूलाई, अडियन्स नभनौँ रिडर्सहरूलाई लाग्यो कि यो नाम सुहायो तपाईँलाई, एक तपाईँ राई पनि हो र इतिहास कालथामा राईहरू किराँतीहरू राजा पनि थिए भन्नु थाल्नुभयो।
हजुर,
त्यो लेख लेखिदिनु भएछ। उहाँले इन्टरभ्युज लिनुभयो, मैले इन्टरभ्यू दिएँ, तर टाइटल राइज किङ गर्नुभएछ कि गणतन्त्रमा राजाहरू सिद्धि रहेको बेलामा फेरि अर्को राइज किङको उदय भयो भनेर किसिमको सङ्गीतमा भन्नुभएको होला, उहाँहरूले के भन्नुभएको होला। तर त्यो आशालाई आम श्रोताहरूले मन पराइदिनु भयो र त्यो लाई मैले स्वीकार गरेको, त्यो पगरीलाई मैले स्नेहका साथ स्वीकार गरेको। किनभने जसले पनि मलाई रायसे भन्न पनि सक्छ है, यो मान्छे कति नराम्रो भन्न पनि सक्छ, it's means opinion, विचार, स्वतन्त्रता छ। तर कुन चिज सही हो भन्ने चाहिँ आफूले लाग्छ, आफूले निर्णय गर्नु सक्नुपर्छ।
मलाई उहाँहरूले दिनुभएको चिज मैले नदेऊ भन्न पनि सक्दिनँ, मलाई नभन् भन्न सक्दिनँ होइन।
भएन भएन भएन।
मलाई कसैले यो मान्छे कति नराम्रो गीत गाउँछ, मैले त्यसो नभनिदिनुहोस् भन्नु मिल्दैन। ओके, उहाँको विचार हो, मैले नराम्रो गीत लाग्छ कि नराम्रो लाग्छ, खतरा लाग्छ, यस कि खतरा लाग्छ।
हजुर हजुर
अनि त्यो कारणले त्यो पगरी मैले खालि स्नेह स्वीकार गरेको मात्र हो। त्यो इन्टायर कान्तिपुर इन्टायर टिमलाई आज बाहिर फेरि तपाईँले सोध्नुभयो, म कान्तिपुरकै आँगनमा छु, सायद यो कहीँ न कहीँ होइन मोनोपोली भन्छ नि, यस्तो सिक्स सेन्स जस्तो यो होला। र यो यही आँगनबाट त्यो पगरी दिएको हो। त्यो मैले मलाई भन्नुहोस्, मलाई भन्नै पर्छ छैन, तर हरेकले अडियन्सले तपाईँहरूले मायाले स्नेहले राइस किङ नै भन्नुहुन्छ।
हजुर
अनि कति सामाजिक ट्विटरमा छ मेरो राइस किङ।
हजुर हजुर
अब ट्विटर पनि म एक्ज्याक्टली चलाउँदिनँ, मेरो म्यानेजमेन्टले चलाउनुहुन्छ, म पोस्ट गर्दिनँ।
जरुर
मैले एउटा चाहिँ चलाउँछु, फेसबुक पेज चाहिँ चलाउँछु ज्यादा, टाइम लाइन पनि त्यति चलाउँदिनँ, पेज चलाउँछु।
हजुर हजुर।
पेज पनि फेसबुक नचलाएको 4 दिन भयो, अहिले मेरो ब्लगमा छ।
ठिक छ राईजी, अब तपाईँको यत्रो धेरै श्रोताहरू हुनुहुन्छ तपाईँले मन पराउने। आज हामीले यसो तपाईँका पुरानो केही पुराना नयाँ फोटोहरू केही खोतलेर
गरेको छौँ।
ओके
राखेको छौँ, त्यो फोटोहरू हेरौँ। तपाईँलाई त्यो फोटो हेरेर तपाईँलाई मनमा के आउँछ, के रियाक्सन आउँछ तपाईँले दिनुहोला है त।
ओके ओके
ल फोटो
छोटो छोटो।
मजा, मित्रता दौतरी राजेश हमालज्यू मिज्यू भन्छौँ हामीहरू। अत्यन्त
तपाईँहरूको धेरै पहिलेदेखिकै चिनजान?
धेरै अगाडि नै हो हाम्रो, धेरै अगाडिदेखिको चिनजान। जति बेला हामीहरू भेट्यौँ त्यहाँदेखिको हाम्रो मित्रता एक किसिमको यात्रामा सहयात्री जस्तो हुनुहुन्छ। हरेक चिजहरू मैले उहाँबाट ज्ञान मात्रै पाउँछु जस्तो लाग्छ, मैले सिकाउने या मबाट सिक्ने चिज केही पनि छैन। म त्यस्तो एकदमै गुरु ज्ञान पनि होइन, उहाँ चाहिँ गुरुको ज्ञानको मित्रताको भण्डार नै हो।
यो के तपाईँ के प्लानिङ गरिरहेको थियो? के प्लानिङ भइरहेको थियो?
न यो
सम्झना छ?
हसिया चलचित्र पक्कै हो, यो मिलन साम्सजीद्वारा निर्देशित चलचित्र थियो। त्यसमा उहाँ लिड रोलमा हुनुहुन्थ्यो अनि मैले उहाँलाई के भन्छ लिन गएको थिएँ जस्तो लागिरहेको छ। यो कार्यक्रम हो त्यो कार्यक्रम भन्ने जस्तो।
ठिक छ, अब अर्को फोटो नै आउँछ अब छिटै।
अर्को हेरौँ।
अर्को फोटो हेरौँ, त्यसमा केही छ सम्झना आउँछ कि तपाईँलाई? यसो झकझगाउँछु हामी तपाईँलाई के सम्झनासहित। बाफ्रे, ल फुलैले गुलाब फुल दाँतमा हालेर लगाउनु भएको छ तपाईँले, के गर्नु भएको थियो?
यो फोटो पनि मलाई थाहा छ, किनकि यो यसरी फुल म कहिले बोक्दै बोक्दिनँ र बाइकमा चढ्दिनँ। म बाइक चलाउनु पनि त्यति आउँदैन, त्यो फिल्मको लागि एकछिन सिकेँ बाइक चलाउनु पनि आउँदैन मलाई।
ए
यो फुल पनि यसरी बोक्दिनँ। त्यो कारण यो चलचित्र किन किन को हो, यो चलचित्र युकेश दाहालले निर्देशन गर्नुभएको थियो र यसमा एउटा किसिङ सिङ पनि थियो जो निकै त्यो समयमा, अहिले भए त भाइरल भन्छ हुन्थ्यो होइन, त्यति बेला त्यो थिएन र पनि
भाइरल।
हल्ला हल्ला भएको थियो।
हो हल्ला हल्ला चलचित्र किन किनको थियो यो।
अर्को पनि हेरौँ। आज जस फोटोहरू आइरहेको छ तपाईँलाई धमाधम आउँछन्।
उहाँ बालगायिका हुन्छ 6 वर्षीय रेबेका तामाङ।
ओके।
उहाँ बोल्नु थालेपछि राजेशपाल राईको गीत सुन्नु चाहनुहुने, कसले गाएको भन्नुहुने, कौतूहलता हुने। त्यसपछि उहाँले म जीवनमा गाउँछु भने राजेशपालसँग गाउँछु भन्नुभएछ। त्यो खबर मैले पाइसकेपछि उहाँसँग डुएटसँग गाएको छु।
ए
उहाँ यो किङ स्टुडियो हो।
कुन गीत छ तपाईँलाई सम्झना छ? गीतको नाम सम्झना छ? अन्त धेरै गाउनुभयो होला।
उहाँको पार्ट चाहिँ पापा यस्तो छ, ए छोरी छोरी समथिङ छ गाना भुल्छ।
आहा, जस सम्झना छ अलिअलि।
तर उहाँ चाहिँ उहाँको त्यस्तो अर्को छ घटना। म अमेरिका जाँदा प्रिसिला शङ्कर हुनुहुन्छ, उहाँ पनि सानो एजको, अनि उहाँले पनि जतिवटा गीतहरू कि आमा जब पेटमा त्यो बच्ची प्रिसिला बहिनी छोरी लाइक उहाँ आमाको धनुषा र उहाँको पापा पनि सिङ्गर हुनुहुन्छ।
ए
उहाँ त्यो जन्म नर्दा पेटमा आइप्याडहरू गानाहरू मेरो बजाइदिएको अरे अनि लता मङ्गेशकरजीको। तर बाई the way मेरो चाहिँ गानाहरू उहाँले टिप्ने, जति पनि मेरो गानाहरू उहाँले झन्डै झन्डै त्यत्रो बच्चामा तपाईँको 100 सङ्ग्स नहेरी गाइदिनुहुन्छ। मैले सङ्ग्स तपाईँले युट्युबमा सर्च गर्नुभयो भने या विकीमा त हुनसक्छ या छैन, गुगलमा चाहिँ पक्कै छ। प्रिसिलाजी त्यस्तै सानो वर्ष मेरो गानाहरू कण्ठ मसँग कन्सर्टमा भर्जिनिया, न्यू ह्याम्पसायर, सिकागो,
ओके। बाफ्रे,
सिन्सिनाटीहरूमा सो गर्नुभएको थियो। त्यस्तै छ।
ए
म लकिली छु कि हरेक बच्चा सबैको मनमा छु
ओके,
हजुर,
यसरी।
गजब।
हजुर हजुर।
अर्को पनि हेरौँ।
अर्को हेरौँ न, अर्को फोटो हेरौँ न।
ओहो
धेरै अब हामीसँग धेरै समय छैन, त्यसले गर्दाखेरि
ओह के
यो
अब के के छ,
के
त बर्थडे जस्तो छ कि कुनै फिल्मको प्रमोसन कार्यक्रम?
यो अब केकेजी of course she is a good नायिका, कि राम्री नायिका हुनुहुन्छ होइन। उहाँले यो केको केक खुवाउनु भयो, केकीले केक खुवाउनु भएछ।
के केले के खुवा।
के विथ केक?
यो मेरो दर्शन नमस्ते रेस्टुरेन्ट थियो, अनि त्यो क्रममा रहेछ यो पक्कै।
ए
मैले पनि केकहरू पनि फेरि ज्यादा खान्न, त्यो कारणले पनि यो फोटो थाहा छ।
तपाईँ खाउँ कि नखाउँ भनेर सोच्दै हुनुहुन्छ।
खाएँ
ए
तपाईँको दर्शन नमस्ते भन्ने रेस्टुरेन्टै छ?
केकीले दिएपछि अफकोर्स सबैले खाला।
ए
अनि रेस्टुरेन्टै छ तपाईँको दर्शन नमस्ते भन्ने रेस्टुरेन्ट थियो, अहिले छैन?
हो, दर्शन नमस्ते रेस्टुरेन्ट थियो, तर बाई the थियो, भूकम्पले त्यसलाई ध्वस्त बनायो।
ए ए
ए
त्योबाट पीडित थिएँ म,
ओके, त्यो
ए
छु।
भूकम्प पीडित पर्नु तपाईँ पनि।
हो।
ओके, अर्को हेरौँ।
अर्को पनि हेरौँ।
ओ यही हो।
दामे भन्छ जापानिज भाषामा, होप्सेयो भन्छ कोरियन भाषामा, नेपाली भाषामा हुँदैन भन्छ। यो उहाँको नाम त थाहा भएन, तर हो अघि मैले भनेको थिएँ किन किन चलचित्र, त्यसकै किसिङ थियो, सिन थियो। मैले त हेर्नु पनि चाहिनँ, एक्टिङ थियो, त्यो एक्टिङ थियो।
तर यो चलचित्र वा गीतहरू गायन क्षेत्र त हुन्छ नै, तर त्यो बेलाको लागि त ग्राउन्ड ब्रेकिङ थियो नि त होइन?
हो, यो एकदमै हो। अब एक्टिङ भन्नु थाल्नुभयो, उस्काउनु भयो मान्छेहरू, हामीहरू उसका आउटमा चल्छौँ कि कहिलेकाहीँ, त्यो नराम्रो हो, त्यो उसका आउटमा चल्नु।
हजुर हजुर हजुर
आफूले निर्णय गर्नुपर्छ सही हो कि गलत हो र त्यसको इम्प्याक्ट के आउनेछ।
हजुर हजुर।
यो गलत थियो, तर एक्टिङ थियो, अनुभव थियो।
चल अर्को हेरौँ, सम्झनाहरू।
हो, यो नमिठो सम्झना।
अर्को हामी अर्को फोटो हेर्दैछौँ।
ओके, यो कान्तिपुरकै अफिस हो यो। अहिले यो पनि भूकम्पले ध्वस्तै पीडित नै हो क्या त्यो बिल्डिङ।
ए हो पारे, यो भूकम्प पीडित ठाउँ हो यो।
यो म मेरो पार्किन्सन्स जस्तो ज्यादा रक्सी ड्रग्सको कारणले ब्लड बाक्लो भएको कारणले मेरो हातखुट्टा नचल्ने भएको थियो।
ओहो
त्यति बेला नै रक्सी छोडेको भन्ने त्यही घटना बनाउँछ। अनि कान्तिपुर इन्टायर टिमले होइन तपाईँ त अत्यन्त बिराम हुनुहुन्छ अरे भने, मलाई बिराम भएको छैन, थोरै चाहिँ यस्तो भएको छ, विक भएको छ भने होइन। सुभाष ढकाल दाइले जिद्दी गर्नुभयो, तिमी आऊ बिरामी छौ कि छैन म हेर्न चाहन्छु भने चाहिँ म हिँड्दै खल्च्याङ खल्च्याङ गर्दै एक्लै आएको थिएँ यहाँ। त्यो कारण त्यो टाइमको फोटो हो।
ए ओके, हेर्नु तपाईँ आज यो सबै सम्झनाका साना साना पाटाहरू तपाईँहरूलाई।
ओके,
असल के अब उहाँलाई अब जानिदिने बेला भयो कि क्या?
हस्, thank you.
होइन, जाँदा जाँदै हामीहरूलाई दर्शकहरूलाई केही राजेशजीले केही भन्न चाहनुहुन्छ भने केही विशेष?
म त अलवेज पोजिटिभ रहन आग्रह गर्छु। हरेक चिज आफ्नो बसमै हुन्छ जस्तो लाग्छ। ज्ञानबाट कोही पनि पूर्ण हुँदैन, ज्ञान लिइ नै रहनुपर्छ। र मर्निङको समय मैले बताउने थिएँ भने पोजिटिभनेस ज्यादा, हामी पोजिटिभ भयौँ भने समाज पोजिटिभ हुन्छ, समाज पोजिटिभ राष्ट्र, त्यही कारण राष्ट्रले विकास गर्न सक्छ, हामीहरू विकसित हुन सक्छौँ, हामीहरू सक्षम हुन सक्छौँ। जहिले पनि नेगेटिभ कुरा नगरौँ, कुरा मात्र नकाटौँ, यसले फल्नाले उसो गर्छ, यहाँ के छन् धेरै यसको फुर्सद छैन भनेर कुरा काट्छ भन्छ, त्यो सही पनि होला। त्यो कारणले आफ्नो कर्तव्यतिर पालना गर्नुभयो भने सबैले त्यो चिज राम्रो हुन्छ जस्तो लाग्छ।
धेरै धन्यवाद। आज बिहान एकदम समय थोरै, हामी जहिले समय थोरै छ
समय थोरै भयो मलाई, सक्यो। म यसको लागि कति एक सङ्घर्ष गरेँ, अलार्म लगाइ लगाइ आएँ, बोल्नु पाएन मैले, तपाईँको चिया पनि खाइसकिनँ।
तर हेर्नु तपाईँले हामीलाई यति माया गरेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र यति पोजिटिभ कुराहरू भनिदिनु भयो। आज अक्षय र म त हामी स्तब्ध छौँ, हामी यति खुसी छौँ नि।
Thank म अलवेज पोजिटिभ, thank you.
यहाँलाई शुभकामना फेरि पनि आउने दिनहरूमा यहाँलाई शुभकामना छ र फेरि भेट्ने सुन्ने गीतहरू सुन्ने मौका मिलोस्, सिनेमा पनि हेर्ने मौका मिलोस्।
हजुर, Sure sure sure.
र यति भन्दै हामी अवश्य जाउँ होइन त। दर्शकहरू हामीहरू पनि बिदा माग्छौँ। राजेशजीलाई पनि धन्यवाद दिँदै यहाँको दिन शुभ रहोस् र स्टे पोजिटिभ, उहाँले भने जस्तै स्टे पोजिटिभ, जे पनि कुरा हुनसक्छ मनले चाह्यो भने मेहनत गरौँ। नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning.
Nepal.
Nepal.